यहाँबाट होइन त?
यो पुरै। ए सुन्नु, हेर्नु सुन्नु दिदी, यो डिलबाट 4 मिटर भित्र आउनुहोस्, त्यो तपाईँ यो मन्दिर हो के हो कहाँसम्म पर्छ त्यहाँसम्म जाने।
हजुर। यहाँ हामीले यहाँ वाल लगाइरहेको छ नि त।
4 मिटर पुग्दैन?
खै थाहा छैन मलाई त।
नपुगेर त त्यो पनि जान्छ नि फेरि।
नपुगे काटौँ न अब।
नापेर 4 मिटर, त्यो 4 मिटर पुग्दैन यहाँ।
पहिला इन्जिनियर राखेर नाप्दाखेरि यहाँसम्म आएको छ।
कामको विषय एकदम सही भइरहेछ। यो मोटामोटी तपाईँको यो अलि अगाडि नै गर्नुपर्ने हो, सही मान्छेको हातमा आएछ, बिस्तारो भए पनि राम्रै काम भइरहेछ, राम्रो छ। जे होस्,
तर जसको घर भत्कियो उहाँहरूलाई अलिकति असह्य भयो होला पीडा त।
खोलामा बनेको घर नभत्के सर कहाँको घर भत्किन्छ? खोलामा बनाएपछि त भत्काउनु पऱ्यो, मापदण्ड अनुसार जानु पऱ्यो, नियम नीति हुन्छ नि त सरकारको पनि आफ्नो हुन्छ।
मापदण्ड
त्यो हिसाबले आफूले पहिले छोडेर यहाँ त वर्षौँदेखि कमाएर खाएको थियो सर यहाँ त होइन। यहाँ त एउटा गरिखाने बाटो बनाएको थियो सरकारी जग्गालाई, ठिकै गरे। अब यो समग्रमा यो एकदम सही काम छ। स्थानीयले देख्नु भइहाल्यो तपाईँले, सबैले सपोर्ट गरे छन्। यहाँ काहीँ अहिलेसम्म एउटा विरोध आयो त आएन नि, सबैले राम्रो कुरो भने छन्, राम्रो कामको सबैले समर्थन गर्छन्।
सबै स्याबास भन्दैछन्।
हजुर,
र अर्को कुरो सर, अब जुन बालेन शाहको भिजन अथवा यो जुन ट्र्याक अनुसार अर्को ट्र्याक खोल्ने भन्ने कुरा छँदैछ करिडोर, अबको चुनौती के के देख्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
सुझाव भन्दा पनि यो खोलाको शिरदेखि नै तपाईँको अब जस्तो यता महानगरले गर्ने काम त उसले गरि नै रहेछ भने उतापट्टि जुन तपाईँको नगरपालिका टोखा नगरपालिकाले गर्नुपर्ने काम त्यो चाहिँ गरेको देखिएन क्या। जति जस्तो यहाँ काम यहाँ भइरहेछ अहिले महानगरले गरेको, अब यतापट्टि हुने भयो उतापट्टि नहुने भयो। अब उपत्यका त उपत्यका हो, यहाँको काम र त्यहाँको काम भनेर भन्ने त हुँदैन। सरकारी जग्गा जसले मिचेको मिचेकै कुरा हो, नदी नाला सबैलाई चाहिने कुरा हो। अब त्यो हिसाबले भन्दाखेरि तपाईँको उतापट्टिकोले पनि ध्यान दिनुपर्ने कुरा हो होइन, टोखा नगरपालिकाले पनि ध्यान दिनुपर्ने कुरा चाहिँ हो यो तपाईँको एकदम।
एकदम
यो चाहिँ तपाईँको कस्तो छ भने अब यताबाट काम सिद्धियो, उतापट्टि हेर्दाखेरि राम्रो देखिएन, शिरमा राम्रो नभएर पुच्छर राम्रो भएर मात्र नि त भएन नि त। मोटामोटी तपाईँको अब यो फेन्सिङ भइसके पछाडि चाहिँ यो ठाउँ अति नै राम्रो हुन्छ, हरियाली उतापट्टि देखिहाल्नु भएको छ नि तपाईँले, बुझ्नु।
एक त जाम पनि कम होला होइन, पुरा जुन धोबी खोला करिडोर छ
जाम त स्वतः कम तपाईँको यहाँबाट यो त बल्खु निक्लिने बाटो हो होइन, बल्खु निक्लिने बाटो यो त तपाईँको हामीलाई यत्रो घुमेर जानु परेन। भोलिको दिनमा तपाईँ सर्टकट जुन ठुला सवारी साधनहरू उताबाट चल्ने भए, साना मोटरसाइकल कारहरू यो बाटोबाट सर्टकट हुने भयो भनेपछि त यो त धेरै राम्रो काम हो नि सर यो त। मेरो नवराज मैनाली।
मेरो डाक्टर गजेन्द्र विष्ट। यो काम पहिले नै हुनुपर्ने काम थियो। यो विभिन्न ठाउँमा चाहिँ अतिक्रमण भएर यो सार्वजनिक जग्गा, यो नदी किनारको जग्गा, खोलाको जग्गा होइन, यो चाहिँ पहिलेदेखि नै अतिक्रमण भएको थियो र यसमा चाहिँ चासो कसैको चासो थिएन। मान्छेले राम्रै आम्दानी गरिरहेका थिए, अस्थायी टहराहरू भत्काए के अरे बनाएर त्यसबाट पसल बनाएर राम्रै लाभ लिइरहेका थिए। अब ती मान्छेहरूलाई अलिकति अप्ठ्यारो भएको होला, तर अब यो खोलोको ठाउँ खोलोलाई नै, सडकको ठाउँ सडकलाई नै दिने जुन यो अभियान छ, यो अभियानको पूर्ण समर्थक हुँ म। अझ यसको चाहिँ हुनुपर्ने के हो भने अब उतापट्टि बाटो चाहिँ 4 मिटर भनेको छ। यो मापदण्ड मैले सुन्दै आएको, यो 30-35 वर्षदेखि यता सुन्दै आएको मापदण्ड यो विभिन्न किसिमको छ। यो मापदण्ड भनेको त एउटा हुनुपर्ने होइन।
एउटा हुनुपर्ने हो, बिचमा चेन्ज भयो,
यो खोलोको पहिले खोलो कस्तो थियो यहाँको स्थानीय मान्छेहरू सुन्दाखेरि यो त सङ्लो पानी थियो, यहाँ माछा पौडी खेल्थे, हामी त्यहाँ नुहाउँथ्यौँ भन्छन् होइन। अब अहिले त सबै यो ढल बग्ने भएको छ। अनि यहाँको स्थानीय मान्छेहरूमा चाहिँ एउटा अवेरनेस त नभनौँ, हेपा प्रवृत्ति कस्तो छ भने यहाँ ड्याङ ड्याङ राति आएर यो फोहोर फाल्ने, फोहोर त विभिन्न अहिले चाहिँ संस्थाहरूले चाहिँ सङ्कलन गरेर लाने गरेका छन् नि, तर त्यो जाब 50 रुपियाँ 100 200 पनि तिर्न नसकेर अथवा तिर्न नचाहेर यहाँ आएर फाल्ने गरेका छन्। अब यसमा चाहिँ हाम्रामा यो देशमा मूल समस्या भनेको यो रुल अफ ल हुनु पर्यो, कानुनको शासन त हुनु पर्यो नि, एउटा कानुनको शासन हुनु पर्यो र यो सबै ठाउँमा एउटै हुनु पर्यो मापदण्ड। अहिले मैले सुनेको छु यहाँ माथि खोलोलाई छोपेको छ, अहिले तपाईँ भर्खर भन्दै हुनुहुन्थ्यो ए खोलो नछोपेको राम्रो भनेर, तर विदेशतिर हामीले खोलो छोपेको पनि देख्छौँ। अनि फेरि यो खोलो नछोपेर उदाङ्ग पारेको पनि राम्रो हो, तर यसलाई ब्युटिफाई गर्नु पर्यो। खोलोको चाहिँ सुन्दरता छ भने हो, तर ढल मात्रै राखेर बगाउने हो भने त यो छोपेकै राम्रो हुन्थ्यो। तर यसमा चाहिँ अहिले फेरि फर्दर काम होस् भन्ने मेरो चाहिँ एकदम जोरदार माग छ। यो खोलो चाहिँ सङ्लो बग्नु पर्यो, यसको साइड साइडमा ढलहरू त्यसरी जानु पर्यो। तर एउटा मेरो गुनासो के छ भने कुनै पनि कामहरू चाहिँ सुसंयोजन हुनु पर्यो, विभिन्न निकायहरूबिच सुसंयोजित ढङ्गले काम हुनुपर्छ। अहिले तपाईँले हेर्नुभयो यहाँ बिजुलीका कतिपय पाइपहरू बिछ्याइएका छन्, ती पाइपहरू उठाएर अब जथाभावी फाल्यो, आखिर राज्यको सम्पत्ति नोक्सान त भयो नि। आज आएर यो असारमा गर्नुपर्ने काम होइन, यो कति बेला पऱ्यो उसको महानगरको प्राथमिकतामा मलाई थाहा छैन। तर यो काम हिजो बाढी आएर यहाँ सडक त बगाइसक्यो। हिजो काम गर्दाखेरि किन 4 बजे गए 5 बजे गए मान्छेहरू एकछिन बसेर त्यो खोलालाई अलिकति गहिराइमा लगिदिएको भए आज यो सडक बग्ने थिएन। सडकमा 2 दिनपछि पिच गर्न ठेको पारेको छ, हिजोकोले यहाँ सडक बगाइसक्यो होइन।
भनेको हिजो बेलुकाको पानीले हो है।
अनि यस्तो कुराहरू यो चाहिँ जसको भए पनि यो त सार्वजनिक सम्पत्तिको दुरुपयोग भयो नि त। यस्ता कुराहरू समेत नियन्त्रण हुनुपर्छ। र हामी चाहिँ यो समग्रमा यो माथिदेखिको काहीँ चाहिँ ढल छोपेर लिएर आएको छ, पुलभन्दा उता माथि चाहिँ ढलान गरेर राखेको छ। किन ढलान गरेर राखियो? यता तल अब ढलान खोल्ने भनेको छ, त्यो किन खोल्न लागि हो? कम्तीमा यहाँ पहिले अलिकति अवेरनेस त हुनुपर्थ्यो होइन। र ठाउँ ठाउँमा मान्छेहरूलाई अलिकति सहज हुने भने स्थानीय जनतालाई सहज पनि हुनु पर्यो। सार्वजनिक जग्गा मिचेर काम गर्नु त भएन, तर काहीँ काहीँ त बाटोहरू त जान दिनु पऱ्यो नि। अब यो तपाईँले अहिले यो बिगारेको चिज बन्नलाई कति लाग्छ होला तपाईँलाई नै सोध्छु म।
अब यस्तो यो तपाईँको देखिहाल्नुभयो, यो बाटो त हानिएन नि, भत्काइएन, एउटा मुख्य बाटो त छोडिन्छ होला नि त सर, छोडिएको छ।
हो, यस्ता यस्ता बाटाहरू चाहिँ छोड्नुपर्छ भन्ने मेरो जोरदार माग छ। किनभने यहाँ विभिन्न समयमा मान्छेहरूलाई जनतालाई चाहिँ इमर्जेन्सी हुनसक्छ। अब एउटै कुराले सबैलाई चाहिँ यहाँ माथि 2 फिटको खोलो छोडेका छन्, त्यो 2 फिटको खोलो छोडेका ठाउँमा कति फिटको खोलो थियो होला त्यो अनुसन्धान गरेर त्यसमा आफ्नो सबै तथ्याङ्कहरू त संस्थाहरूसँग छन् होइन, निकायहरूसँग छन्। अब त्यहाँ चाहिँ माथि 2 फिट भएर आउँछ, काहीँ 4 फिटको भएको छ, काहीँ 10-12 फिट छ, काहीँ 15-16 फिट होला। अब खोलोले कसरी लिने? अब कहिलेकाहीँ त्यो कम साँगुरो भएको ठाउँमा सडकमा निस्केर जान्छ होइन। फेरि यो पानी माथिबाट चाहिँ महाराजदेखि लिएर सबैको पानी त्यो उयोहरू यता हालिदिएको छ, गहिरोतिर आउँछ पानी भने त जता पनि गहिरोतिरै जाने भयो। अनि एउटा के हुन्छ भने बाटोमा सबै ठाउँमा यो खोलोको चाहिँ एरिया भन्ने चाहिँ नहर जस्तो बनाएर लाने हो र, यो त नहर त होइन नि त। यसको खोलोको पर्याप्त ठाउँ छोड्नु पर्थ्यो। किन चाहिँ अहिले पनि पर्याप्त ठाउँ छोडिएन एउटा कुरा। अर्को उतापट्टिबाट बाटो बनाउने कुरा हुँदैछ, बाटो काहीँ चाहिँ 16 फिटे बाटो हुन्छ, काहीँ 13 फिटे भनेको छ, काहीँ 18 फिटे भनेको छ। यो के हो मापदण्ड? डबल स्ट्यान्डर्ड भन्ने हुन्छ, त्यो हुनु हुँदैन।
ठिक छ।
जहाँ
खोलाको मध्य भागबाट 4 मिटर भन्ने कुरा रहेछ, खोलाको मध्य भागबाट 4 मिटर
कहाँबाट पहिले कति थियो? पहिले 6
पहिलेको नियम 2067 साल अगाडिसम्म कम।
मिटर थियो होइन। अनि पछि किन संशोधन गरिएको? कसले गरेको, किन गरेको? अनि संशोधन गरेपछि हुने रहेछ त हामी निकायमा बसेका मान्छेले होइन आज 2 मिटर भयो हुन्छ, अब खोलो छैन 1 मिटर भयो भने हुन्छ खोलो भनेर बनाउँदाखेरि हामीले मान्ने? अब हामी चाहिँ महानगरले त्यो भनौँ भने हामी पनि मान्दैनौँ क्या। अब चाहिँ खोलोको ठाउँ कति हो त्यो हुनै पर्यो, सडकको ठाउँ कति हो हुनै पर्यो। फेरि पछि मान्छेहरूलाई भत्काउँदै फेरि दुःख दिने काम हुनु भएन होइन। र यो अहिले चाहिँ कतिपय मान्छेहरूले चाहिँ अब घरै बनाएर चाहिँ त्यो घर के गर्ने हो? अनि यहाँ ट्र्याक खोलिहाल्छु भन्छ, त्यो घरै कसरी भत्काउने कुरा अब यो महिनौ लाग्न सक्छ। अनि त्यो बाहिरका मान्छेहरूलाई कसरी जान सक्छ? पहिले ट्र्याक खोल्दै यो त सँगसँगै लानुपर्ने होइन, यो बनाइयो। मैले सुनेको अब त्यहाँका मान्छेले अब जबरजस्ती स्थानीय मान्छेको दबाब हुन्छ, गाडी निकाल्न पाउँदैन, हिँड्न पाउँदैन, अनि त्यो दबाबबाट गर्ने भन्छ। अथोरिटी भनेको जनताको दबाबबाट गर्ने हो भने त जनता त जसरी पनि लिएर जान्छ नि त, डोर्याउने पो हो त हामीले होइन, अगाडि लिएर जाने हो। हाम्रो नियमले यो भन्छ, कानुनले यो भन्छ, हाम्रो अधिकार यो छ, अहिले तपाईँले यो छोड्नुपर्छ भने त छोड्नै पर्यो नि होइन।
अहिले जनताले पनि त, स्थानीयवासीले पनि एउटा सरकारी मापदण्ड अनुसार बनाउनु पर्यो घरहरू। यो पनि फेरि अत्यन्तै पुरानो बस्ती पनि होइन, कतिपय 67 साल पछाडि जुन डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि त्यस आसपास संशोधन भएको नियम न हो यो, होइन? त्यसपछि बनेका अधिकांश घरहरू छन् यहाँ, त्यो अनुसार त मापदण्ड फलो गर्नु पर्यो नि त सर।
यहाँ कतिपय मान्छेहरूले पहुँचका आधारमा यहाँ चाहिँ अब मिचेर बनाउँदाखेरि हुन्छ होला भनेर गरेका छन् होइन। यो सार्वजनिक सम्पत्तिको दुरुपयोग गरुन्जेल टुलु टुलु हेरेर बस्ने निकायहरू हिजो चाहिँ थिए, तिनले गरेनन् नि काम होइन, यो गर्नु पर्थ्यो। आज पनि यो अहिले हामीले भन्दैछौँ यो फेरि झारा टार्ने काम हुनु हुँदैन। आज कति राखेका हो त मापदण्ड भने कति हो, भोलि विस्तार हुने हो कि होइन? अब उता बाटो भयो अरे, त्यो बाटो हुँदाखेरि 13 फिटे बाटोमा त हामीले देखेका छौँ, अलिक तल पुगेपछि त 13 फिट भनेको काहीँ काहीँ 13 फिट पनि छैन। अब यहाँ अहिले निकालेका मान्छेहरूले चाहिँ हामीले देख्दैछौँ त्यो 13 फिट निकालेको छैन, 4 मिटर भनेपछि कहाँबाट 4 मिटर हो? 4 मिटर त हुनु पर्यो। 4 मिटर भएपछि गाडी चल्ने हो कि होइन? गाडी चल्न योग्य हो भने एकहोरो भयो नि त गाडी त चल्नु पर्यो। यताबाट चाहिँ अर्को वान वे गरिदियो भने यताबाट अर्को आउने जान्छ, उताबाट जाने गर्छ, गऱ्यो भने यो ट्राफिकको त स्मुथ फ्लो त हुन्छ। अब यही बाटो चाहिँ भोलि टिचिङसम्म पुग्ने भनेको छ।
भनेको एकै किसिमको नियम
यो त यो पुरानो 28 सालतिरको चाहिँ यहाँ नक्साहरू छ भन्छ, तर सबै मान्छेहरू त्यहाँ बसिरहेछन्, सुकुम्बासीहरू बसिरहेछन्, यिनीहरू तलसम्म त्यसै गरिरहेछन्। अघि तपाईँले भन्नुभयो मान्छेहरूले मिचेका त हुने, मान्छेहरूले मिच्न हुँदैन थियो भन्ने कुरा होइन, तर सदिच्छा वेल विस त सबैको हुने भयो। त्यो सुकुम्बासीहरू बस्नु हुँदैन थियो, यिनीहरूले घर त्यहाँ बाटोमा त्यो सार्वजनिक जग्गा मिचेर बनाउनु हुँदैन थियो होइन।
अब यहाँ खोलोमा फोहोर फाल्न हुँदैन थियो, यो सबै हाम्रा सदिच्छाहरू होइनन्, यो त काम त हुनु पर्यो नि त। त्यो सबै हामीले यो सदिच्छा राखेर सबै मान्छेले ठिकै थियो भने त पुलिसै पनि राख्नु पर्दैन थियो, हाम्रो नियम कानुन पनि बनाउनु पर्दैन थियो। बेलायतमा नियम कानुन ऐन पनि छैन भन्छन्, तर त्यहाँ एउटा एडभान्स कन्ट्री भएको हुनाले उनीहरूले त विभिन्न समयमा चाहियो भने बनाउँछ, नियम बनाउँछ, चलाउँछ, त्यो सबै अन्डरस्ट्यान्डिङ छ तिनीहरूकोमा। तर अहिले भने जस्तो यहाँ सबैले एभ्रिथिङ is well भन्ने हो भने त यहाँ अरू चिजहरू चाहिएन नि त। यहाँ निकायहरू छन् भने ती निकायहरूले हिजो किन नक्सा पास गर्न दिएका छन् होइन? काहीँ यहाँ कुनै यो घर बनाउने बेलामा जब सार्वजनिक जग्गामा घर बनिरहेछ भने नक्सा पास कसले दियो होला, किन दियो होला?
हिजो बाटो बिर्यो, हिजो बाटो बिराइयो भनेर अब आज सचिनु पर्यो।
बिराइयो, तर त्यो नियम कानुन त थियो त हिजो पनि, अनि किन गरियो होइन? फेरि पछि पनि आएपछि ल यो हुँदैन भनेपछि त मान्छेले त्यो उसले खर्च पनि गर्दैन थियो, हेपेर पेलेर काम गर्दैन थियो पनि होला होइन? त्यसैले अहिले यहाँबाट जुन नदी किनारमा बसेका मान्छेहरू छन् सुकुम्बासीहरू, त्यो हट्नै पर्यो एक नम्बर। दुई नम्बर, सार्वजनिक सम्पत्ति हडपेर हामीलाई ठाउँ ठाउँमा खुल्ला ठाउँ चाहिन्छ नि। सार्वजनिक ठाउँ चाहिँ हडपेर जो मान्छेहरू बसेका छन् सुकुम्बासीका नाममा, तिनीहरूका चाहिँ जग्गा औसत मान्छे नेपालीभन्दा तिनीहरू धनी पनि छन्, त्यस्ता मान्छेहरूलाई जहाँबाट ठाउँ ठाउँबाट त्यो निकालिनु पर्यो, सबै ठाउँबाट। अनि रुल अफ ल भन्ने हुनु पर्यो, कानुनको शासन हुनु पर्यो, कानुन सबैलाई बराबरी हुनु पर्यो होइन? र जनताको सेवाका लागि हामीले के गर्न सक्छौँ प्रभावकारी रूपमा, त्यो पनि कार्यान्वयन हुनु पर्यो।
यो सार्वजनिक जग्गा संरक्षणको विषयमा चाहिँ अहिले जुन अहिले मेयर बालेन्द्र शाह निर्वाचित भए यता उहाँले झन्डै 200 भन्दा माथि रोपनी, हुन त मैले अपडेट छैन, यद्यपि उहाँले केही समय अगाडिको तथ्याङ्कमा 100 150 जति रोपनी जग्गा फिर्ता गरिसक्नु भएको थियो, अहिले पनि लगातार छँदैछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, यो बालेन्द्र शाह आउन् कि अर्को कोही मान्छे आउन् कि, मेयर भन्ने काठमाडौँ महानगरको मेयर आइसकेपछि त्यो मेयरको अथोरिटीभित्र, अधिकारभित्र के के काम हुनुपर्ने हो त्यो हुनु पर्यो, इमान्दारीपूर्वक हुनु पर्यो, करप्सन हुनु भएन, काहीँ पैसा खाएर त्यो यताउता गरेर दिनु भएन होइन? त्यो कुराहरू त हुने हो भने त भइहाल्छ नि। यो अहिले उहाँले जसरी गर्नुभएको छ यसमा कसैको आपत्ति नै छैन नि। अहिले सार्वजनिक जग्गाहरू चाहिँ ल निकालौँ भनेर खोजीको नीति गऱ्यो भने त स्थानीयसँगको सहकार्यमा यहाँ गर्नुहोस् त, ल यहाँनिर सार्वजनिक जग्गा थियो भनेर भनिदिइहाल्छ नि मान्छेहरूले। यो निकाल्नलाई कुनै अप्ठ्यारो छ र? उहाँलाई त त्यत्रो त्यो समर्थन छ, तर उहाँले एउटा के भने दृढ इच्छा शक्ति देखाउन सक्नु पर्यो, ल म गर्छु भनेर गर्न सक्नु पर्यो। यो खालि स्टन्टबाजी र यो त्यो देखाउने मात्रै गर्ने हो भने चाहिँ यसको कुनै अर्थ छैन। फेरि पछि यो रियलमा वास्तविक अर्थमा काम चाहिँ हुनु पर्यो,
बन्नु पनि पर्यो भन्ने
बन्नु पनि पर्यो। काठमाडौँ भने त मैले त हेर्नुहोस्, यो काठमाडौँको वातावरण र पर्यावरण संरक्षणका लागि मैले काम पनि गरेको छु र यो ठाउँ ठाउँमा हामीले भत्काउने मात्रै काम होइन कि यो नदी किनारलाई यो सुन्दरीकरण गर्नलाई, ब्युटिफाई गर्नलाई यहाँ प्रचुर काम गर्न सकिने सम्भावना छन्। मैले त यो बागमतीको पनि दायाँ बायाँ पनि आफूले गर्न सक्दैन भने निजी क्षेत्रले दिएर भए पनि, सेक्टर सेक्टरमा निजी क्षेत्रले दिएर भए पनि त्यसको संरक्षण गर्नु पर्यो। काठमाडौँका मान्छेहरूले खुल्ला ठाउँमा एकछिन घुम्ने वातावरण बन्नु पर्यो, स्वच्छ हावा लिने वातावरण बन्नु पर्यो, घर वरिपरि रुख रोप्नु पर्यो। मैले त यहाँ तपाईँलाई अगाडि यहाँ नजिकै देख्नुहुन्छ, मेरो त घरमा आफ्नो घर वरिपरि मैले त जङ्गल जस्तो बनाएर रोपेको छु, किनभने मलाई त अक्सिजन त चाहिन्छ नि त होइन? त्यो भएर यहाँ ठाउँ ठाउँमा त्यस्ता सार्वजनिक ठाउँहरू छन् भने तिनको चाहिँ खोजी गरेर कतिपय ठाउँमा त्यहाँ स्थानीय आवश्यकता अनुसार केही सार्वजनिक निर्माण गर्न जरुरी छ भने छ, छैन भने हामीलाई भोलि भूकम्प आउन सक्छ अनि अन्य प्राकृतिक विपत्तिहरू आउन सक्छन्। खुल्ला ठाउँमा चाहिँ मान्छेलाई इभ्याकुएट गर्नुपर्ने हुनसक्छ, त्यहाँ भोलि लगेर शिविरहरू सञ्चालन गर्नुपर्ने हुनसक्छ। त्यस्ता ठाउँको चाहिँ संरक्षण गरेर ठाउँ ठाउँमा त्यहाँ चाहिँ वृक्षारोपण गर्नु पर्यो, त्यसलाई चाहिँ बगैँचाको रूपमा सुन्दरीकरण गरेर राख्नु पर्यो, त्यसको सहरको सौन्दर्य राख्नु पर्यो। अहिले यहाँ जसरी सडकको दायाँ बायाँ त्यो राखिरहेका छन्, कतिपय चाहिँ यसमा चाहिँ पर्याप्त अक्सिजन दिने, धेरै फराकिलो ठाउँ नओगट्ने पोथ्रे टाइपका रुखहरू रोपेर त्यसको सहरको सौन्दर्य पनि बनाउनु पर्यो।
नौगट नै खालको।
र ठाउँ ठाउँमा हाम्रा चाहिँ यो काठमाडौँ भनेको चाहिँ यो मानव निर्मित सम्पदाले भरिपूर्ण ठाउँ हो। ती सम्पूर्ण त्यो मानव निर्मित सम्पदाहरूको पूर्ण संरक्षण हुनुपर्छ, जीर्णोद्धार हुनुपर्छ र संरक्षण हुनुपर्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।